जनता सबै नेपालगञ्ज रया, कहाँ गया चिलगाडी, जाउँदो हेर्या गन्दै आउँदो सरकारले फिन्छाडी। जनता लुट्या देशै लुट्या, रोडमै फुटे पानी फुट्या, सरकारको रवैया देख्दा जनताको आश टुट्या। खसी काटी मासु खान्या, रगत चाहिँ नदेख्न्या, सुख शान्ति यस आराम चाहिन्या, बलिदान नदेख्न्या। कुलमानलाई हटाउन भनी रात दिन धाउन्या, अन्धकारलाई झलमल पार्न्या, नम्बरै नपाउन्या। मर्या गोरु मासु खाया जेलभित्र लिँदा छन्, लाली गुराँस काट्ने कन सुरक्षा दिँदा छन्। सुख छैन सुरक्षा छैन, जनता मर्याकै छन्, बिचौलिया दलाली च्यापी सरकार रम्याकै छन्। हिटलरी शासनकाल आया, दलालले सास फेर्या, पत्रकारको मुखमै ताल्चा जनताले छन् हेर्या। कुलमान घिसिङ सुन्दुक रोहित महावीर पुनकना नेपालको सम्पत्ति मानौ गर्नु हो गुण पुना, कमिसन पाएनौ भनी कुलमान कन घेर्नु सक्षम र
विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु। किनभने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ, तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ। देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज 0 अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधेको छ। पत्याउने कुरा हो यो। जसले लोड सेडिङ अन्त्य गरे, नेपालीको घर 99% नेपालीको घरमा उज्यालो ल्याए, जसले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, जसले नेपालीलाई बिजुली निर्यात गर्ने अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई शून्य दिएर निषेध गर्न खोज्नु अन्याय होइन? यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ? सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो। सभामुख महोदय, देश बनाउनेलाई हटाउने र देश लुट्नेहरूलाई जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय।
लतालिङ्ग चक्रपथ दोस्रो खण्ड समयमा निर्माण गर्न नसकेको दोष छिमेकी देशलाई देखाएर पन्छिने सरकारलाई सोध्न चाहन्छु। त्रिशुली हाइवे बालाजु बाइपास खण्ड वर्षौँदेखि मर्मत सम्भार र कालोपत्रे गर्न नसकेको दोष कसलाई देखाएर पन्छिने? अब तत्काल सम्बन्धित निकायलाई कालोपत्रे गर्न स्पष्ट निर्देश दिन सरकारको ध्यानाकर्षण गराउँदै यस सम्मानित सदन मार्फत सरकारलाई केही सोध्न चाहन्छु। हुन त रङ्गशालामा सरकार विरुद्ध नारा लगाएकै कारण गुन्डा लगाएर जनता पिट्नेहरूले, सामाजिक सञ्जालमा सरकारको आलोचना गरेकै कारण साइबर मुद्दा लगाउनेहरूले अनि आफूलाई मन नपर्ने प्रश्न सोधेकै कारण पत्रकारलाई संसद भवनमा प्रवेश रोक लगाउनेहरूले जवाफ दिने हिम्मत त नगर्लान्। यद्यपि राष्ट्र नै लज्जित हुनुपर्ने गरी नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न उद्धत अरबौँ भ्रष्टाचार गर्ने अपराधी विरुद्धको कारबाही प्रक्रिया कहाँ पुगेको छ सरकार? सम्मानित प्रधानमन्त्रीज्यूलाई बेचन झा पक्राउ प्रकरणपछि अवरुद्ध भएको नक्कली भुटानी शरणार्थी कारबाही प्रकरण यो को बारेमा यस सम्मानित सदनमा उपस्थित भई स्पष्ट जानकारी दिनको लागि सम्माननीय सभामुखज्यूले रुलिङ गर्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
जहाँको दुवाली त्यहीँको चपरी हुने गरी सरकारले जोखिम भएका बस्तीहरूमा बाढी पीडित खास गरिकन क्षेत्रका नागरिकलाई बस्तीको जमिनको घडेरीको जमिनको व्यवस्था मिलाओस्। खास गरिकन पनौतीको वडा नम्बर 2, बेथानचोक गाउँपालिकाका केही भागहरू र मण्डन देउपुर नगरपालिकाको 12 नम्बर वडाको बस्ती, त्यो केही पनि भएको छैन, कुरा मात्रै हो, कागजको मात्रै रिपोर्ट छ है। मैले यो एकदम सत्य भन्नुपर्छ। र बेथानचोक जोड्ने बाटो झन्डै 8 किलोमिटर जाने ठाउँ जसोतसो बनिएको छ, बर्खामा जाँदैन। सरकारको पोलिसी छ पालिका र जिल्ला सदरमुकाम जोड्ने, आउने बजेटमा राम्रै पैसा हालिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले भन्नुपर्ने कुरा यति हो, एकै मिनट बोल्नुपर्छ भन्ने छैन। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म नेपाल सरकारलाई स्मरण गराउन चाहन्छु, विक्रम सम्वत 2079 साल माघ 24 गते सर्वोच्च अदालतले थारू लगायतका समुदायका आरक्षण सम्बन्धी कानुनी व्यवस्था 9 महिनाभित्र सम्पन्न गर्ने सरकारलाई आदेश दियो। तर आजसम्म सरकारको व्यवहारले कथनी र करनी फरक भन्ने उक्ति चरितार्थ गरिरहेको देखिन्छ। म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु। सर्वोच्च अदालतको आदेश कार्यान्वयन कुन चरणमा छ? यदि सरकार संविधान र कानुनी शासनको पक्षमा छ भने किन यो कार्यान्वयन ढिलाइ भइरहेको छ? नेपालको राजनीतिक परिवर्तनहरूमा थारू समुदायको योगदान अतुलनीय छ। चाहे त्यो पञ्चायतको अन्त्य होस्, लोकतन्त्रको पुनर्स्थापना होस्, संहिताको स्थापनाको लडाइँ होस् वा थारू आन्दोलनहरू। तर दुःखको कुरा के छ भने थारू समुदायलाई सधैँ राज्यले दोस्रो नागरिकको दर्जा दिइरहेको छ।
सम्मानित सभामुख महोदय, यदि सरकार साँच्चै समावेशी शासनको पक्षमा छ भने अब बहाना होइन, समाधान दिनुपर्छ। थारू समुदायको पहिचान, अधिकार र योगदानको सम्मान सुनिश्चित होस्। म सामान्य सभामुख महोदय मार्फत सरकारसँग निष्पक्ष जवाब र
सभ्यताको थलो यो संसदमा एक दुई दिन अगाडिदेखि बडो असभ्य शब्दहरू प्रस्तुत हुँदैछ। भर्खर भर्खर जङ्गलबाट सहरतिर छिरेको जम्मू मन्त्रीहरूले यस्ता शब्दहरू, अशिष्ट, असभ्य र असंसदीय शब्दहरू यहाँ राख्ने निरन्तर प्रयास भएको छ। र हिजो मात्रै बिल्लालाका गुन्डाहरू भन्ने जुन शब्द सुन्यो, यो संसदीय शब्द होइन, यो असभ्य शब्द हो। म के चुनौती दिन चाहन्छु भने ती बिल्लाधारी गुन्डा होइनन्, ती लोकतन्त्रका गणतन्त्रका सेनानीहरू हुन्। जब लोकतन्त्रमाथि प्रहार हुन्छ, गणतन्त्रमाथि प्रहार हुन्छ र लोकतान्त्रिक गणतन्त्रात्मक नेतृत्वमाथि प्रहार हुन्छ, ती चुप लाएर बस्दैनन्। जब ती चुप लाग्दैनन् त्यतिखेर दुनियाँले थाहा पाउनेछ, त्यतिखेर दुनियाँले सुन्नेछ कि ती सेनानीहरूको तागत कति हुँदो रहेछ भनेर। अनि ती जङ्गलबाट छिरेका, सहरमा छिरेका जम्मू मन्त्री।
सरकारले लोकतन्त्रको धज्जी उडाइरहेको छ। यदि सङ्घीय गणतन्त्र कुनै कारण अप्ठ्यारोमा छ भने त्यो अहिलेकै सरकारको कारणले छ। सबैले बोल्न पाउने, विचार राख्न पाउने र विकासको साझेदार बन्न पाउने व्यवस्था हो सङ्घीय गणतन्त्र। तर अहिलेको सरकारको बदमासीका कारण आज जनतामा आक्रोश बढेको छ। पत्रकारमाथि ज्यादती गर्ने, पुलिसलाई कुट्ने, भ्रष्टबाट दान लिने, आलोचना सुन्न नसक्ने, कानुनको उपहास गरी तुरुन्तै आक्रमणमा उत्रिने यस्ता हरकतको संरक्षण स्वयं सरकारले गर्ने गरी कुरा भने सुशासन र अमन चयनको गर्ने यस्तो उल्टो गतिको सरकारका कारण आज राजावादीहरूले खेल्ने मौका पाएका छन्। त्यसैले यो सरकारलाई लोकतन्त्र के हो पहिला स्पष्ट हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न सोधेको भरमा आम नागरिक तथा राष्ट्रको चौथो अङ्कको रूपमा रहेको मिडियाको समेत वाक स्वतन्त्रताको हनन हुने गरी तानाशाही निरङ्कुश रूपमा प्रवेश पास रद्द गरिएका पत्रकारको पासलाई तुरन्त पुनः कायम गरी आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सभामुख महोदय, मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकाको लागि जीवन रेखा हो, तर यसको मुहान असुरक्षित छ, पाइपलाइन अव्यवस्थित छ र वितरण प्रणाली अविश्वसनीय छ। अरबौँ रुपियाँ खर्च भइसकेको यो आयोजना पटक पटक विभिन्न कारणहरूले क्षति बेहोर्न बाध्य छ। आजभोलि पाइपलाइनहरू बारम्बार फुट्ने समस्याले सडकहरू जलमग्न भएर जनताले शास्ति भोग्न बाध्य भएका छन्। यसको प्रमुख कारण पाइपहरूको गुणस्तर परीक्षणको अभाव र सम्बन्धित निकायबीच समन्वयको कमी हो भन्ने कुरा पनि प्रष्ट छ। यहाँ पाइपलाइनहरूको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला नै छैन। कसरी पाइपहरूको गुणस्तर निश्चित गर्ने? राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड जारी भएको पनि यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। सभामुख महोदय, सरकारले अब ढिला नगरी यसको मुहान क्षेत्रको सुरक्षा र संरक्षणलाई प्राथमिकता दियोस्। पाइपहरूको गुणस्तर परीक्षणका लागि प्रयोगशालाको स्थापना गरोस्। सम्बन्धित निकायहरूबीच समन्वय सुधार गर्ने उपाय गरोस्, किनभने मेलम्चीको पानी जनताको अधिकार हो र सरकारको अकर्मण्यताको जरिवाना जनताको दुःख र प्यासले तिर्न मिल्दैन। सभामुखज्यू, धन्यवाद।